नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण हुन नदिइने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सरकारले साहसिक र जनपक्षीय काम गरेको दावी। सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने। आगलागी तथा डढेलो नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने गृहमन्त्री लामिछानेको प्रस्ताव। आगलागी पीडितलाई तत्काल 15,000 र अस्थायी आवासका लागि 50,000 दिने तयारी। अर्कैको नागरिकताबाट कम्पनी खोलेर ठगी गर्ने गरेको खुलासा। 3 करोड ठगी गर्ने 2 जना पक्राउ। भेटाएको नागरिकताबाट कन्सल्टेन्सी खोली 219 जना भन्दा बढीलाई ठगेको उजुरी। प्रतिकूल मौसमका कारण मंगोलियामा 56 लाख भन्दा बढी पशुधन नष्ट। चीनमा 5 लाख भन्दा बढी अपाङ्गता भएका व्यक्ति नयाँ रोजगारीमा संलग्न। र कर्णाली फुटबल टिम महिला राष्ट्रिय लिगमा छनौट, मधेस बाहिरियो।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताका पक्षमा सरकारले ऐतिहासिक काम गरेको दावी गर्नुभएको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनका अवसरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश र जनताका हितमा आफूले राम्रा काम मात्र गर्ने प्रण गरेको बताउनुभयो। सङ्कटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा राम्रो सुधार आएको उल्लेख गर्दै उहाँले नेपाल श्रीलङ्का नै बन्दैछ भन्ने भाष्य चिरेर अर्थतन्त्रलाई लयमा अघि बढाइएको बताउनुभयो। पछिल्लो समय बैंकको ब्याजदर घटेको, लघुवित्त र सहकारीका समस्या समाधानको पहल गरिएको र सार्वजनिक संस्थान व्यवस्थापनमा सुधार आएको उल्लेख गर्दै उहाँले पर्यटक आवागमनमा उल्लेख्य वृद्धि हुँदा पर्यटन क्षेत्रमा उत्साह थपिएको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुनु, बङ्गलादेशसँग पनि विद्युत बिक्रीको सहमति हुनु र देशभित्र विद्युत उत्पादनमा जोड दिनुले देशको आर्थिक भविष्य उज्जवल रहेको छ भन्ने स्पष्ट भएको बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा सङ्कुचन हुन नदिइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने भन्दा पनि स्वनियमन बस्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले शुक्रबार जानकारी दिनुभयो। 100 रुपियाँको डिजाइन परिवर्तन गर्ने निर्णय स्वीकृत भएको र पुरानो नक्सामा चुच्चे नक्सा प्रयोगमा ल्याउने निर्णय भएको उहाँले बताउनुभयो। सरकारले 2077 जेठ 7 गते लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो। त्यस्तै सरकारले 6 जना सचिवको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले विभिन्न मन्त्रालयका सचिवहरूको सरुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले सचिव दीपक काफ्लेलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा सरुवा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिवमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गणेश पाण्डेलाई लगिएको छ। त्यस्तै लुम्बिनी प्रदेश प्रमुख सचिव राधिका अर्याललाई उपराष्ट्रपतिको कार्यालयमा ल्याइएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराललाई कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पशुपक्षी विकास सचिवका रूपमा सरुवा गरिएको छ। पशुपन्छीका रेवती रमण पौडेललाई कृषि विकास सचिवको जिम्मा दिएको छ। कृषि सचिव गोविन्द प्रसाद शर्मालाई वन मन्त्रालयमा सरुवा गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आगलागी तथा डढेलो नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार कतिपय मुलुकले आगो निभाउन हेलिकप्टरको प्रयोग गर्दै आएको र त्यो प्रभावकारी समेत देखिएको भन्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले मन्त्री परिषदको बैठकमा आगो निभाउन हेलिकप्टरबाट पानी खन्याउने प्रस्ताव राख्नु भएको हो। शुक्रबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा विपद व्यवस्थापन सम्बन्धमा छलफल भएको थियो। विपद जोखिम न्यूनीकरणका लागि गरिएका तयारी तथा भावी कार्ययोजनाबारे जानकारी गराउँदै गृह सचिव अर्यालले दक्ष जनशक्ति, स्रोत र उच्च प्रविधियुक्त उपकरणको अभाव रहेको बताउनुभयो। यस्तै सरकारले आगलागी पीडितलाई तत्काल 15 देखि 20 हजार रुपियाँ दिने तयारी गरेको छ। आगलागीमा परेर पूर्ण रूपमा आवासमा क्षति भएकाहरूलाई अस्थायी आवास बनाउन 50,000 दिने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। गृह मन्त्रालयका सचिव अर्यालका अनुसार डढेलोबाट पीडित भएका नागरिकको तत्कालै विवरण लिएर 15 देखि 20 हजार रुपियाँ दिने सरकारी नीति रहेको छ। अहिले पनि कतिपय जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूले विवरण सङ्कलन गरेर पीडित परिवारलाई 15 देखि 20 हजार रुपियाँ उपलब्ध गराउने कार्य गरिरहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडियाको सबलीकरण र श्रमजीवी पत्रकारको हित प्रवर्धनलाई सँगसँगै अघि बढाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै मन्त्री शर्माले विगत 6 वर्षदेखि बढ्न नसकेको श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धिको प्रस्ताव मन्त्री परिषदको समितिमा छलफलका क्रममा रहेको बताउनुभयो। यो महाधिवेशनबाट पुरानो कार्यकालको समीक्षा गर्दै आगामी कार्यकालका लागि दिशा निर्देश गर्ने गरी ठोस नीतिगत निर्णय हुनेछन् भन्ने अपेक्षा समेत गरेको उहाँले उल्लेख गर्नुभयो।
यस क्षेत्रका विज्ञहरूको प्रत्यक्ष संलग्नता र राय सुझावका आधारमा कानुनको मस्यौदा गर्ने, त्यसमाथि सरकारवाला र आम नागरिकको राय सुझाव समेत लिएर पारदर्शी र लोकतान्त्रिक विधिबाट कानुन निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकता दिएको छ।
नेपाल पत्रकार महासंघले पत्रकारिताको विकास, पत्रकारको हक हित, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकारका लागि अनवरत भूमिका निर्वाह गर्दै आएको मन्त्री शर्माको भनाइ थियो। मिडियालाई राष्ट्रिय उद्योगको रूपमा स्थापित गर्ने र विज्ञापन बजारलाई पारदर्शी बनाउने लगायतका क्षेत्रमा पनि छलफल गर्दै आएको उहाँले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा सञ्चारकर्मीको सुरक्षा र स्वतन्त्रताको रक्षा गर्न सरकार लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले शुक्रबार जारी गर्नुभएको शुभकामना सन्देशमा संविधान तथा राष्ट्रिय अन्तर्राष्ट्रिय कानूनहरूले समेत प्रत्याभूत गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै सञ्चारकर्मीको सुरक्षा र स्वतन्त्रताको रक्षा गर्न नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गरिएको हो। नेपाल पत्रकार महासंघका अनुसार पछिल्लो एक वर्षको अवधिमा प्रेस स्वतन्त्रता हननका 64वटा घटना भएका छन्। जस्तोसुकै सङ्कटको अवस्थामा पनि चुनौतीको सामना गर्दै सूचनाको हकका लागि अहोरात्र कार्यक्षेत्रमा खटिने सञ्चारकर्मी भौतिक रूपमा असुरक्षित भएको, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लागेको, समाचार लेखेकै आधारमा सञ्चारकर्मी पक्राउ पर्ने गरेको महासंघको तथ्याङ्कले देखाएको छ। यस्तै श्रमजीवी पत्रकारको सुरक्षा हुनुपर्नेमा मानव अधिकार तथा शान्ति समाजले जोड दिएको छ। 31औं विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा समाजले सञ्चार जगत राजनैतिक स्वार्थको दलदलबाट मुक्त हुनुपर्ने र कर्पोरेट क्षेत्र विशेष गरी ठूला कम्पनीको स्वार्थको हतियार बन्न नहुनेमा समेत शान्ति समाजले ध्यानाकर्षण गराएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले यही वैशाख 23 गते गण्डकी प्रदेश सभामा विश्वासको मत लिनुहुने भएको छ। गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टबाट गत चैत्र 25 गते नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएका मुख्यमन्त्री अधिकारीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेशसभामा वैशाख 23 गते विश्वासको मत लिनुहुने भएको हो। मुख्यमन्त्री अधिकारीले वैशाख 23 गते दिनको 3 बजे प्रदेशसभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने सूचना गण्डकी प्रदेशसभाको सचिवालयमा शुक्रबार दर्ता गराउनु भएको प्रदेशसभा सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। भेटाएको नागरिकताबाट कम्पनी खोलेर करिब 3 करोड रुपियाँ ठगीको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 घर भई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 विष्ट गाउँ बस्ने 35 वर्षीय राजन श्रेष्ठ र झापाको गौरादह नगरपालिका 1 घर भई ललितपुरको भैँसेपाटी बस्ने 46 वर्षीय ईश्वरी पाण्डे रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले श्रेष्ठलाई पेप्सीकोलाबाट र पाण्डेलाई अनामनगरबाट पक्राउ गरेको हो। उनीहरू उदयपुरका नारायण बहादुर राई र बाजुराका पर्वराज पाण्डेको नागरिकता भेटाएर त्यसमार्फत कन्सल्टेन्सी खोलेर करिब 3 करोड रुपियाँ ठगी गरेको खुलेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। 219 जनाबाट 2 करोड 78 लाख रुपियाँ ठगी भएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी परेको थियो। प्रहरीले पक्राउ गरेपछि पीडितको संख्या अहिले थप भएको छ। प्रहरी सम्पर्कमा आएकाहरूको विवरण र यसअघि वैदेशिक रोजगारीमा परेको उजुरीको आधारलाई मान्दा अहिलेसम्म करिब 3 करोड रुपियाँ ठगी भएको खुलेको हो। काठमाडौँ पुतली सडकमा नियोनी एजुकेसन कन्सल्टेन्सी खोली कामदार भिसामा जापान पठाउने भन्दै उनीहरूले ठगी गरेको आरोप छ। प्रहरीले उनीहरूबाट विभिन्न कागजातहरू बरामद गरेको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झापाको दमकमा आक्रमणमा परी एक विद्यार्थी घाइते हुनुभएको छ। अज्ञात व्यक्तिको आक्रमणमा परी उदयपुर घर भई हाल दमकमा बस्दै आएकी 18 वर्षीय किशोरी एनिका अधिकारी घाइते हुनुभएको हो। उहाँमाथि गोली प्रहार गरिएको आशंका गरिएको छ। यसबारे प्रहरीले छानबिन गरिरहेको छ। घाइते किशोरीले आफूमाथि गोली हान्न खोजिएको दावी गर्नुभएको छ। स्थानीय हिमालय माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट कक्षा 12 को परीक्षा दिएर घर फर्किँदै गर्दा अधिकारीमाथि मोटरसाइकलमा आएका एक व्यक्तिले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कृष्णकुमार चन्दले जानकारी दिनुभयो। आक्रमण गरी फरार भएका ती व्यक्तिको प्रहरीले खोजी गरिरहेको छ। घाइते अधिकारीको दमकस्थित लाइफ लाइन अस्पतालमा उपचार भइरहेको छ। 9 वर्षदेखि बन्द रहेको गोरखकाली रबर उद्योग पुनः सञ्चालन गर्ने योजना कार्यान्वयनमा आउन सकेको छैन।
सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा रुग्ण अवस्थाको सो उद्योग सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। सरकार र राजनैतिक नेतृत्वबाट उक्त उद्योग चलाउने प्रतिबद्धता आए पनि कार्यान्वयनमा ढिलाइ भइरहेको हो। सरकारको नीति तथा कार्यक्रममा समावेश भए पनि गोरखकाली रबर उद्योग सञ्चालनका लागि प्रक्रिया सुरु नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उक्त उद्योग सञ्चालनका लागि ठोस कार्ययोजना र ढाँचा तय भइ नसकेको उद्योग विभागका निर्देशक अर्जुन सेन ओलीले बताउनुभयो। मन्त्रालयले रुग्ण तथा बन्द अवस्थामा रहेका उद्योग सञ्चालनका लागि 2078 सालमा प्रारम्भिक अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाएको निर्देशक ओलीले बताउनुभयो। सरकारले नीति तथा कार्यक्रम मार्फत गरेको उक्त निर्णयले आशा जोगाएको भए पनि घोषणा कार्यान्वयनमा हुनेमा जनस्तरमा संशय कायमै छ। यसअघि पनि गोरखकाली रबर उद्योग लगायत बन्द तथा रुग्ण अवस्थामा रहेका स्वदेशी उद्योग चलाउने सरकारी प्रयासले सार्थकता पाउन सकेको थिएन। गोरखकाली देशकै एकमात्र टायर उत्पादन गर्ने उद्योग हो। विक्रम सम्वत 2049 साउनदेखि व्यावसायिक उत्पादन थालेको यो उद्योग व्यवस्थापनको कमजोरीका कारण विक्रम सम्वत 2072 सालदेखि पूर्ण रूपमा बन्द रहेको छ। सरकारले बालबालिकालाई पोलियो रोग विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। आगामी जेठ 13 गतेदेखि पोलियो रोग विरुद्धको खोप IPV अभियान सञ्चालन गरिने भएको हो। यसअघि खोप लगाउन छुटेका बालबालिकाले अभियानमा खोप लगाउन पाउनेछन्। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले पोलियो रोगबाट बचाउन देशभरिका करिब 14,62,000 बालबालिकालाई पोलियो रोग विरुद्धको खोप IPV लगाइने जानकारी दिनुभयो। उहाँले पोलियो रोगको संक्रमण अझै देखिएकाले अभियान सञ्चालन गर्न लागि बताउनुभयो। उहाँका अनुसार 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई उक्त खोप लगाउन लागि हो। सन् 2016देखि 2018को बीचमा उक्त IPV खोप उत्पादन हुन नसकेपछि ती उमेर समूहका बालबालिका खोप लगाउनबाट छुटेका थिए। खोप अभियानका लागि Global Alliance for Vaccine and Immunization गाभीले 32 करोड रुपियाँ बराबरको खोप उपलब्ध गराएको विभागले जनाएको छ। अमेरिका स्थित नेपाली राजदूतावासले पुरातात्विक महत्त्वका 24वटा मूर्ति नेपाल पठाएको छ। अमेरिकी नागरिक सुसन ब्राडफोर्डले सङ्कलन गर्नुभएको ती सामग्री हालै हवाई टापुमा हस्तान्तरण गरिएको थियो। हराएका उक्त मूर्तिहरू दूतावासका कर्मचारीलाई हस्तान्तरण गरिएको र ती सामग्री पुरातत्व विभागसँगको समन्वयमा हवाईबाट नेपाल पठाइएको हो। 13औं, 17औं र 18औं शताब्दीका मूर्ति स्वदेश पठाइएको दूतावासले जनाएको छ। ती मूर्तिकला धातु, काठ, ढुङ्गा र हड्डीबाट बनेका हुन्। नेपाल अमेरिका समन्वयमा हवाईबाट पठाइएका मूर्तिहरूमा ढलोटको काला कुबेर मूर्ति, विश्व रूपको मूर्ति, महिषासुर मर्दिनीको मूर्ति, मोक्षदा भनिएको महामञ्जुश्री शक्तिको मूर्ति, ढलोटको विघ्नान्तक भैरवको मूर्ति, तामाको प्रज्ञा पारमिताको मूर्ति, ढलोटको किन्नरीको मूर्ति, काठको बाराहीको मूर्ति र चामुण्डाको शिर, प्रस्तरको सरस्वतीको मूर्ति रहेका छन्। यसअघि पनि यसबाहेक अन्य मूर्तिहरू पनि हराएका मूर्तिहरू भेटिएका छन्। दूतावासले एक वर्षको अवधिमा 63वटा विभिन्न मूर्तिकला तथा वास्तुकलाका सामग्री नेपाल पठाएको छ। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत पूर्वी खण्डमा 13 पक्की पुल निर्माण कार्य सम्पन्न भएको छ। जिल्लाको पूर्वी खण्डमा पर्ने आबु खैरेनीदेखि म्याग्देको जामुनेसम्मको 41.7 किलोमिटर दूरीमा उक्त पुल निर्माण गरिएको हो। दमौली, डुम्रे र आबु खैरेनी क्षेत्रमा गरी 3 ठूला पुलको निर्माण कार्य भइरहेको आयोजनाका पूर्वी खण्डका प्रमुख श्यामकुमार यादवले जानकारी दिनुभयो। मादी नदीमा निर्माणाधीन आर्क डिजाइनको पुल छुट्टै ठेक्का भएर निर्माण कार्य अघि बढाइएको हो। उहाँका अनुसार पूर्वी खण्डमा हालसम्म 57% कार्य प्रगति भएको छ। पृथ्वी राजमार्ग सडक अन्तर्गत सदरमुकाम दमौली बजार क्षेत्रमा 70 घर भत्किनेछन्। त्यसमध्ये 40 जनाले मुआब्जा लिएर पनि घर भत्काउन चासो दिएका छैनन्। मुआब्जा लिन नआएका र लिएकाले समेत समयमा घर नभत्काइदिँदा दमौली बजार क्षेत्रमा सडक विस्तारका कार्य अघि बढाउन समस्या भएको उहाँले बताउनुभयो।
दमौली बजार क्षेत्रमा कति जनाले मुआब्जा लिए, कतिले भत्काउन थाले र कतिले मुआब्जा नलिई बसेका छन् भन्ने लगायतका विषयमा परामर्शदाताले प्रतिवेदन तयार गरिरहेको उहाँले बताउनुभयो। मंगोलियामा अहिलेसम्म 56 लाखभन्दा बढी पशुधन नष्ट भएको देशको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सी नेमाले शुक्रबार बताएको छ। गएको जाडो मौसम र यस वसन्त ऋतुमा गम्भीर चिसोका कारण मरेका सबै पशुधनमध्ये लगभग 80% शव नष्ट भएको छ। यस्तो खालको जाडोलाई जुड भनिने नेमाले एक विज्ञप्तिमा उल्लेख गरेको छ। जुड एक मंगोलियाली शब्द हो। गम्भीर चिसोका कारण ठूलो संख्यामा पशुधन मर्दा यो शब्दको प्रयोग गरिन्छ। अत्यधिक चिसोमा जमिन जमेको वा हिउँले ढाकेको हुन्छ। विश्वको अन्तिम जीवित खानी भएका देशहरूमध्ये एकका रूपमा रहेको मंगोलियामा सन् 2023 को अन्त्यमा 6 करोड 47 लाख पशुधन रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। चीनमा सन् 2023मा सहरी क्षेत्रमा 1,52,000 र ग्रामीण क्षेत्रका 3,92,000 गरी कुल 5,44,000 अपाङ्गता भएका व्यक्तिले रोजगारी पाएको चिनिया अपाङ्गता व्यक्ति महासंघले जनाएको छ। सन् 2023मा चीनमा 9,60,000 प्रमाणित अपाङ्गता भएका व्यक्ति विभिन्न प्रकारका रोजगारीमा संलग्न रहेका थिए। यसमा सरकारको सहयोगमा रोजगारी, स्वरोजगार, आंशिक समयका लागि रोजगारी र सरकारले उपलब्ध गराएको जनकल्याणकारी रोजगारीहरू समावेश छन्। यीमध्ये झण्डै आधा व्यक्ति कृषि उद्योगको खेती, प्रजनन र प्रशोधन क्षेत्रमा कार्यरत रहेको महासंघले जनाएको छ। महासंघले चीनभरका अधिकारी र संस्थाहरूले सन् 2023मा ग्रामीण क्षेत्रहरूमा कठिनाईमा बस्ने 2,59,000 अपाङ्गता भएका व्यक्तिलाई व्यावहारिक सिप तालिम प्रदान गरेको छ। सन् 2023मा चीनभर 11,393 दृष्टिविहीन व्यक्तिले गैर मेडिकल मसाजर मालिस गर्ने व्यक्ति बन्नका लागि प्रशिक्षण प्राप्त गरेको र 9,910 व्यक्तिले मेडिकल मसाजर बन्न तालिम प्राप्त गरेको महासंघले जनाएको छ। महिला राष्ट्रिय लिगको छनौट प्रतियोगिता अन्तर्गत घरेलु टोली कर्णाली आफ्नो अन्तिम खेलमा गण्डकी प्रदेशलाई पराजित गर्दै राष्ट्रिय लिगमा छनौट भएको छ। सुर्खेतको कर्णाली प्रदेश रङ्गशालामा गण्डकीमाथि 2-0 को जित दर्ता गर्दै कर्णालीले अङ्कतालिकाको तेस्रो स्थान पक्का गर्यो। वर्षा ओली र सञ्जिता बमजनले 1-1 गोल गर्दै टोलीको राष्ट्रिय लिगको यात्रा पक्का गरेका थिए। त्यस्तै लिगको अन्तिम खेलमा छनौट भइसकेको सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई हरायो। सुदूरको जितमा मिना देउबा, विनिता बोहरा र यशोदा चिरालले पहिलो हाफको 20 मिनटमै 1-1 गोल गरेका थिए। अपराजित कोशी प्रदेश र सुदूरपश्चिम यसअघि नै राष्ट्रिय लिगका लागि छनौट भइसकेका थिए। अब छनौट भएका तीन टोलीले विभागका तीन टोली आर्मी, पुलिस र एपीएफसँग प्रतिस्पर्धा गर्नेछन्। लिगको मिति भने तोकिएको छैन। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण हुन नदिइने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सरकारले साहसिक र जनपक्षीय काम गरेको दावी। सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने। आगलागी तथा डढेलो नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने गृहमन्त्री लामिछानेको प्रस्ताव। आगलागी पीडितलाई तत्काल 15,000 र अस्थायी आवासका लागि 50,000 दिने तयारी। अर्कैको नागरिकताबाट कम्पनी खोली ठगी गर्ने गरेको खुलासा। 3 करोड ठग गर्ने 2 जना पक्राउ। भेटाएको नागरिकताबाट कन्सल्टेन्सी खोली 219 जना भन्दा बढीलाई ठगेको उजुरी। प्रतिकूल मौसमका कारण मंगोलियामा 56 लाखभन्दा बढी पशुधन नष्ट। चीनमा 5 लाखभन्दा बढी अपाङ्गता भएका व्यक्ति नयाँ रोजगारीमा संलग्न। र कर्णाली फुटबल टिम महिला राष्ट्रिय लिगमा छनौट, मधेस बाहिरियो। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।